हेलो साथीहरू, हामी कता दाजु?
हामी बाङ्गे बजार।
के गर्दै?
हामी यहाँ देखाउन, यहाँ खसी खसी खसी
खसी खसी खसी, दशैंको खसी।
दसैँ खसी।
खसी जोग्दै हो साथीहरू, देख्न सक्नुहुन्छ। आज एकदमै व्यस्त छ बजार।
70,000 निकाल।
ल 70,000 तिनटाको।
एक वचन नबोल्नु अब यहाँभन्दा, एकै वचन बोले। आज मासु नै छैन 83को त यहाँ। नबोल, एक वचन बोल्यो भने नि रामाराम तिमी 7 दिन बिजनेसै हुँदैन मेरो। अहिलेसम्म कतिवटा माल बेचेको छु, माल बेचेको छुइनँ मैले।
साउ मऱ्यो नि, साउ मऱ्यो नि त, साउ मऱ्यो नि त मेरो। यही खसी 25,000 दिएको छु, यो खसी 23,000 दिएको छु, यो 33,000 जोड्नु न।
यता सधैँको अनि चाहिँ व्यवहार र अनि आज एक दिनको व्यवहार मिल्दैन नि त। अनि अब उहाँ साथीले रगिराख्नु हुँदो रहेछ जहिले।
My friend देव क्षेत्रमा देऊ के हामी यसलाई
होइन, मैले बोलिहालेँ, म अहिले हिसाब काट्दैछु, दिएँ 83,000 छिनिरहेको छ।
83,000 छिरे कसलाई?
अब तपाईँलाई मैले बोलिहालेँ, अस्ति छोडिदिइहालेँ, मुखबाट गयो, मुखबाट गयो।
त्यसमा कति मासु अड्को कति अड्को छ यसले?
यो खसीमा 35 किलो उठाउनु भयो तपाईँलाई यत्रो लाउरे मान्छेलाई झन् गाह्रो
त्यसमा 35 भयो भने नि त 1000 दिन्छु ल। काटौँ कि यहाँ 35 किलो मासु पनि 10,000 दिन्छ उसले। छैन 35, 32 किलो मासु दिन्छ।
अनि 32 किलोको 32 किलो जोडेको त दाजु यार।
32 किलो जोडेको त्यहाँ हामी मासु यसरी जोड
अब के काट्नेलाई चाहिँ के 3 किलो उम्रिन्छ हौ तपाईँको हिसाबले जोड्दा।
3 किलो त्यो के कुरो रहँदैन, खबर आयो के रहँदैन। 9 बज्न आँट्यो, अब एक घन्टा पछि नि बजार फाँको, 10 बजेपछि बजार फाँको। अनि अब दसैँ गएपछि के गर्नु?
गाडीमा हालेर चढाइदिइहाल्यो।
दशैंको बेला छ साथीहरू है, खसी चाहिँ अरू बेलाभन्दा 1-2 हजार महँगो परिरहेको छ है। हामीसँग आउनुभएको साथीभाइहरू चाहिँ एकदमै खसीको चाहिँ अड्कलबाजी गरेर बाङ्गे बजारमा दाम लगाइराख्नु भएको छ। तिनवटा खसीलाई 76,000 रुपियाँ, 76,000 पैसा हालिसक्नु भएको छ। त्यही पनि दाजु यहाँ मानिराख्नु भएको छैन।
राम्रो दामले
ल त्यो ल दिनु दाइ, दिन्छु, दिनु न त दिनु।
35,000को 35 मिनटमा जाँदा पनि नरोइकन
76 हालेको दाइ, हालेको हालेको।
हिसाबले जोड्दा पनि
साथीहरूले 76 हाल्नुभयो है साथीहरू।
अनि यहाँ जम्मा 69 किलो मासु हुँदैछ।
80 भन्दा त भए त मेरो 80
अनि 3 किलो मासु त तिनवटा खसीमा निक्लिनु पर्यो नि हो यार। 76 हजुरबा।
दाइ 7 र 6 76 होला।
मैले अलिअलि पढेको छु, 7 र 6 नै
छोडिदिनु छोडिदिनु मेरो दाजु, छोडिदिनु छोडिदिनु छोडिदिनु।
आएन नि त।
हान हान
ल 1000 कम दिनु ल।
भयो त, 76 76 भयो।
ए दाजु त्यही 1 किलो मासु तिनवटा खसीमा चाहिँ के टुक्राउनु?
हो
होइन, 85 छिनाउँछु, हेरिराख्नु तपाईँ 85 छिनाउँछु।
यता एउटा लानु र तिनवटामा फरक छ नि त दाजु, एकैचोटि त्यहाँ। अब किन तपाईँ अहिले एक घन्टा पछाडि त्यही पनि 76 पनि आउँदैन, अनि के गर्नु?
यो खसी त्यसरी 2600 खसी त के
76 भयो त राजा यार। अब
त्यसो भए त यो लाखको खसी एकै लाखमा किन्दैछ।
ल मेरो तर्फबाट 1000 बढी नै भयो, ल 77 भयो। ल ल 1000 आयो, ल 1000 मैले हालिदिएँ। ल ल ल साथीहरू 1000 मैले थप्दिएँ है। ल अब बढी कुरा नगर्नु है दाजु। मैले 1000 थप्दिएँ। ल ल ल ल 77 भयो, ल भयो, 1000 थप्दिएँ। हेट हावामा साम आउँदैन दा यार,
गोटामा एउटा बियर नि खानु भने घन्टाको व्यापार।
हेट त्यस्तो नभन्नु न।
अब एउटा बियर यहाँ खुवाइदिन्छ हामी, बियर हामी खुवाइदिन्छ, एउटा बियर खुवाइदिन्छ।
ल बियर छ
तिनवटामा तिनवटा बियर नि नाफा आएन भने
होइन होइन, तिनवटा चाहिँ होइन, एउटा चाहिँ आयो त, एउटा बियर। ल दसैँको बेला पनि हो। ल ल ल ल ल त्यसो भए जाऊँ।
दुईटा पुन्डे किनिदिन्छ।
अब 1000मा दिनु यार, तिनवटा खसी आयो भने के भन्नु यार?
छोड्छ हामीले 77,000 पुऱ्यायो,
85बाट 80मा दिएको, त्यही पनि अति गर्नुभयो। 1000 त तपाईँलाई लेखाइको पैसा पनि छोडिदिन्छु भन्ने हिसाबले भनेको।
77 हालिदिएको त यार। अनि त्यहाँभन्दा लाउनु चाहिँ कति ल भन्नु त, दसैँ भएर पुर्याइदिएको त्यो पनि। तिनवटालाई हो।
25तिर पत्ता त परेर 35,000को त एउटै खसी
हेट त्यसो नभन्नु न दाजु, कहाँ पर्छ हौ।
35 र 50 जोड्नु त 85 हुन्छ।
झोकाझोक चलिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो बाङ्गे बजार हो है। आज व्यापक रूपले बाङ्गे बजारमा चाहिँ चहलपहल छ दसैँको खसी किन्नलाई। यहाँको चाहिँ नजिक भएको चाहिँ गाउँघरको मान्छेहरू सबै हटियामा आउनु भएको छ, देख्न सक्नुहुन्छ। खसीहरू पहाडबाट पनि झरेको छ, भोजपुरबाट आएको छ साथीहरू, धरान धनकुटातिरबाट खसीहरू आएको छ। एकदमै विशाल बजार चाहिँ साथीहरू बाङ्गे बजार। 77,000 रुपियाँ हामीले यो खसीलाई हालिसकेको छ है। मिल्यो ल, डिल भइसक्यो यहाँ। ल यहाँ हिँडिसकेको दाइ, त्यत्रो दाम हालेको त दाइ यार, कति हाल्नु त्यहाँभन्दा?
ल्याङल्याङ नगर
ल्याङल्याङ नगर्नु न त यार, त्यो एउटा बियर दुईवटा बियर नभन्नु न हौ। सब पैसा निक्लिसक्यो दाइहरूको हात हातबाट।
ए 1000 थप्दियो, 78,000 भयो।
होइन होइन होइन, 77 भन्दा 1 रुपियाँ थपिँदैन दाइ। त्यो पनि मेरो तर्फबाट 1000 थपिदिएको, म लिने मनी होइन, मैले चाहिँ 1000 थपिदिएको क्या।
71 72 73 74 75 76 77 78।
तिनवटा खसीको 1100 बट्टी आउँदो रहेछ साथीहरू।
बोल
होइन होइन होइन, 77 हो।
जे पाए त्यही बियर खान आउनु चुप लागेको।
होइन हौ, 77 अघिदेखि कुरो भइरहेछ हावामा बिचमा तपाईँ।
तपाईँ किन तपाईँ खस्यो?
त्यति गर्नु भएको त नि पैसा गर्नु
चुप लाग्नु नि तपाईँ।
होइन होइन दाइ, 78 हो
म उसँग बिजनेस गर्ने मान्छे होइन नि त्यति
त्यति भन्नाले त त्यहाँ पैसा।
है। 78 भएर 78को यहाँ बट्टी नै काटिसकेपछि साथीहरू। 77 हो। खोइ दाइ, ल ल ल ल ल साथीहरू, हाम्रो चाहिँ खसी दसैँको खसी, तिनवटा खसी बस्दिरहेको छ होइन।
बट्टी नहर है बट्टी।
अल्छी अल्छी खसी परेको हौ। सुमन सर नमस्ते। यता अर्को साउदी यता आइसक्नु भयो यता। तिनवटा खसी साथीहरू 77,000को दसैँको आइसक्यो, ड्याङ ड्याङ बाकटे देख्न सक्नुहुन्छ। ल पार्टनर आयो होइन, कतिमा आयो? 77। कतिको आयो माल?
77,500।
77,500को तिनवटा खसी ड्याङ्गसँगले। यो बट्टी सट्टी गर्दाखेरि त 78 परिसक्यो।
पसिना झरिसक्यो।
पसिना झरिसक्यो पार्टनरको।
नछोडा त्यस्तो त नछोडा।
हजुरहरूलाई आजको चाहिँ साथीहरू ब्लग कस्तो लाग्यो?
बट्टी चाहिन्छ, बाटोमा पनि बट्टी चाहिन्छ, बट्टी नछोडा है।
हाम्रो चाहिँ 77-78 हजारको खसी किन्दै गरेको शनिबारे हटियामा आजको ब्लग थियो। हजुरहरूलाई मन पर्यो भने ड्याङ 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 भिडियोलाई लाइक गरिदिनु होला। मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको हो भनेदेखि साथीहरू च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। नेक्स्ट ब्लगमा चाँडै भेटौँला। सी you then साथीहरू, बाई।
फिर्ता लाग्यो खसी, फिर्ता लाग्यो खसी, नबिकेर फिर्ता लाग्यो।